आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। हामी अध्यात्मसँग जोडिएका विविध पक्ष र त्यसका बारेमा पनि विवेचना यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन धर्म, संस्कृति, संस्कार, परम्परा, हिन्दू धर्मले भन्न खोजिरहेको विषय र वस्तुलाई यहाँहरूका बीचमा विवेचना गर्छौँ। धर्मले भन्न खोजिरहेको के छ, धर्मभित्रका कुन कुन कुराले आज विकृति र विसङ्गति आइरहेको छ, यिनै कुराको विवेचना पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। त हिजो काठमाडौँ उपत्यकामा विशेष गरी श्री पशुपति कोटी होमको समापनको अन्तिम दिन राति भएको जुन किसिमको हुलदङ्गा भयो, विवाद भयो, त्यसलाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजो एउटा छलफल कार्यक्रमको आयोजना गर्यो र हिजो विशेष गरी कोटी होम सञ्चालन गरिरहेको पक्ष विश्व हिन्दू महासङ्घ र अन्य धार्मिक सङ्घ संस्थाहरूलाई राखेर जिल्ला प्रशासन कार्यालयले एक सहमति पत्रमा हस्ताक्षर गरेको छ। सहमतिमा भनिएको छ, रातको बिचमा प्रहरी जानु कमजोरी छ र भनेको छ यो प्रकारले कोटी होम यहाँहरूले सम्पन्न गर्ने कुरामा कुनै किसिमको असहयोग रहँदैन, कोटी होम सम्पन्न गर्नुहोस्, शुभकामना छ भनेर प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले हिजोको बैठकमा जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ कोटी होमको विषयमा दुविधा उत्पन्न हुँदैन र प्रहरीको विषयमा आवश्यक अनुसन्धान गर्न र को को प्रहरी दोषी छन् भन्ने वा प्रहरी वा अन्य पक्ष दोषी छ यसको बारेमा छिनोफानो गर्न सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा कार्यदल समेत निर्माण गरेको छ। र त्यसैगरी यो कोटी होमको विषयलाई लिएर यसको खर्च के भयो, आय कति भयो, व्यय कति भयो, यसको फेरिस्त हिसाब यसै महिनाभित्र सार्वजनिक गर्ने प्रतिबद्धताको पत्रमा पनि हिजो प्रमुख जिल्ला अधिकारीले हस्ताक्षर गराउनु भएको छ। त अन्य विषयहरू र यसमा चाहिँ बाल योगेश्वर विजयकृष्णजी महाराजको विषयमा भने व्यक्तिगत रूपमा प्रहरीले बोलाउने र कानुनले निर्धारण गरेको क्षेत्राधिकारभित्र प्रहरीले सोधपुछ गर्न पाउनुपर्छ र गरिन्छ, कानुनले तोकिएका व्यक्तिहरूको बारेमा सोध्न पर्छ कि भन्ने विषय पनि प्रमुख जिल्ला अधिकारीले बैठकमा उठाउनु भएको थियो। तत्सम्बन्धमा अन्य प्रक्रिया के हुन्छ र आज बाल योगेश्वर विजयकृष्ण श्री महाराजलाई आमन्त्रण गरिन्छ गरिँदैन, प्रहरीका प्रक्रियाहरूसँग भने हामी जस्तो आउँछ यथार्थपूर्वक यहाँहरूका बीचमा राख्ने प्रण गर्छौँ। र कोटी होम हिजो विधिवत रूपमा समापन भइसकेको छ र कलश वितरण कार्य पनि सम्पन्न भएको छ। र यसैले पनि पशुपति कोटी होमले भने हाम्रो बीचबाट ओझेल परेको छ। त दर्शक, यसै बीचमा भोलि बिहान 3 बजेबाट विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पाशुपत क्षेत्रको भुवनेश्वरी चोकको प्राङ्गण नजिक एक शिविरको आयोजना गर्दैछ। उक्त शिविरमा विधिसम्मत ढङ्गले शास्त्र विधि ढङ्गबाट पुजिएको जनै र डोरो लगाउने कार्यक्रम तय भएको छ। विभिन्न गोत्रका विशेष गरी ब्राह्मणहरू दर्जनौं ब्राह्मणबाट एकसाथ गरिने उक्त कार्यमा तपाईँ पनि कहीँ नजिक हुनुहुन्छ, पाशुपत क्षेत्र आउँदै हुनुहुन्छ भने जनै वा डोरो लगाउन सक्नुहुन्छ। यसका लागि विधिसम्मत ढङ्गबाट र यहाँहरूलाई विशेष अनुरोध छ, एउटै गोत्र भएको एउटै थर भएका व्यक्तिहरूबाट जनै वा डोरो लगाउन शास्त्रत निषेध रहेको छ। त्यसैले ध्यान दिनुहोला, उहाँहरूको नामको अगाडिपट्टि उहाँहरू बसेको ठाउँमा उहाँहरूको नाम र थर भएको वा गोत्र भएको कार्ड राखिएको हुन्छ, त्यो हेरेर मात्र लगाइदिन पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी फेरि पनि भन्छौँ, एउटै थर र गोत्र भएका ब्राह्मणबाट कुनै किसिमको जनै धारण गर्नु वा तपाईँले यहाँ डोरो लगाउँदै हुनुहुन्छ भने शास्त्रले तपाईँलाई निषेध गरेको छ। यो कुरा ख्याल गर्नुहोला। यो कुरालाई मनन गरेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले शिविरको आयोजना गरिएको छ। आज हाम्रा अतिथिहरू हुनुहुन्छ, विशेष गरी धर्म, संस्कृति, संस्कार घरको गृहिणीभन्दा माथि उठेर समाजलाई केही गर्नुपर्छ, मेरो धर्म जोगाउनुपर्छ, मेरो धर्म र संस्कृतिलाई मैले संरक्षण र सम्वर्धन गर्नुपर्छ, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्दै आफूलाई जुर्मुराउँदै आफूलाई यहाँसम्म ल्याउन हुने व्यक्तित्व हुनुहुन्छ, नेतृत्व पङ्क्तिमा पनि हुनुहुन्छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिका भर्खरै मात्र अध्यक्षमा निर्वाचित अथवा उहाँ चयन हुनुभएको व्यक्तित्व हुनुहुन्छ हामीसँग दुर्गा देवकोटा। त्यसै गरी सचिवमा हुनुहुन्छ सीता पण्डितजी, आज अतिथिको रूपमा आइसक्नु भएको छ। उहाँहरू दुवैलाई स्वागत छ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम छु।
अब म कुरा गरौँ सुरु चाहिँ हाम्रो अध्यक्षज्यूबाट।
हजुर सर।
जस्तो यहाँहरू विश्व हिन्दू महासङ्घ अन्तर्गतको भातृ सङ्घ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिभित्रकै भगिनी संस्था, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला सङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर,
सबभन्दा पहिला यहाँलाई बधाई छ।
धन्यवाद छ सर।
जस्तो अध्यक्ष, अब अहिलेको परिवेशहरू छ, धर्मका कुरा गर्दा धेरै कुराहरू मान्छेले आफ्ना तर्कहरू पनि राख्छन् होइन, एउटा गृहिणी पनि हुनुहुन्छ, समाजमा के गर्ने भाव पनि छ, के रहेछ यो धर्ममा आउनुपर्ने कारण चाहिँ के रहेछ?
सर्वप्रथम त यस हिन्दू टिभी टेलिभिजनका सम्पूर्ण परिवारलाई मेरो नमस्कार र धन्यवाद छ हाम्रो विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाज्यू, हजुरलाई फेरि पनि मेरो नमस्कार। यो विविध कुराहरू धर्ममा अहिले यतिखेर हामी समेटिनु पर्नु भन्दा पनि र विश्व समेटिनु पर्नु भन्दा पनि विश्व सनातन जो हामी रहेर एउटा हामी सनातन संस्कृति परम्परा हाम्रो जुन एउटा जोगाउनु पर्ने जुन परिस्थिति छ, अहिले यतिखेर चाहिँ हलचलको अवस्था, यत्रतन्त्र छरिएको अवस्था, विश्व जगतमा रहेर पनि हामीले हामीलाई नै नबुझेको अवस्था र आफूको र आफ्नो धर्म के भन्ने कुरालाई नबुझेको अवस्थाले गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीले विश्व बृहत रूपमा चाहिँ हामी गृहिणी भएर पनि हिजो बाबुबाजेले गरेर आएको रीतिरिवाज चलचलन जुन हाम्रो सनातन प्रकृतिले पद्धतिले सिकाएको थियो त्यो कुरालाई चाहिँ अलिकति चिरेर अगाडि जानुपर्छ। हामीले छरिनु दिनु हुँदैन, एक मालामा गाँसिएर हामी जाउँ। हामी सनातनी हौँ। सनातनी भनेको के, कुन धर्ममा कसरी हामी कसरी गरिरहेका छौँ भन्ने कुरालाई चाहिँ हामीले अगाडि बढाउनु अति आवश्यकता देखेको छु सर।
जस्तो अब एउटा गृहिणी भन्ने बित्तिकै धेरै कुराहरू छन्, घरका चुला चलाका कुराहरू होलान् होइन, परिवारका कुराहरू छन्, दायित्व छ।
हजुर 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 छ
जसरी आज पश्चिममा प्रभाव पर्न थालेको छ हाम्रो धर्ममा होइन, अब यहाँले सिन्दुर पोते टिका माला अब विभिन्न चिजहरू ग्रहण गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
आज भन्न लागेका छन् यो टिका लगाउनु हाम्रो पद्धति नहोला, यो चुरा चाहिँ हाम्रो होइन अथवा सिन्दुर होइन भन्ने परिवेशमा यहाँहरू सजिएर हिँड्नुहुन्छ होइन।
हजुर
नारीको गहना भनेको पनि अथवा लज्जा भनेको पनि, लज्जा पनि एउटा गहना हो भन्छन् होइन।
हजुर
शरीर पुरा ढाकिएकोलाई पनि चाहिँ हामीले नारी हो भन्छौँ। एउटा पूर्ण नारी चाहिँ शरीर ढाकिएको हुन्छ भन्दा यहाँले चाहिँ के पाउनु भएको छ? धर्मले यो कुरा सिकाउँछ?
सिकाउँछ सर। दुर्गा, सरस्वती, लक्ष्मी हाम्रा नारी हुन्, हाम्रा आमाहरू हुन्, जगत यी जननीहरू जसो सृष्टि प्रकृति हुन्। के उनीहरूले अहिलेसम्म अर्धनङ्ग भएर हिँडेका छन् र?
हजुर,
छैनन् नि। त्यसैले गर्दा गृहिणीमा भित्र पनि हामी एउटा गृह प्रवेश गरिराख्दा पनि एउटा लक्ष्मीको रूपलाई, एउटा चाहिँ बुहारीलाई पनि एउटा लक्ष्मीको रूपले भित्र्याइन्छ। त्यस दिनको त्यो भित्र्याइलाई जुन एउटा लक्ष्मीनारायणको रूपमा भित्र्याइन्छ भनेदेखि छोरी जन्मिँदा पनि एउटा लक्ष्मीको रूपले जन्मिएको भनिन्छ। त्यसले गर्दा हाम्रो सनातन नै लक्ष्मीको सबैभन्दा अगाडि दियो र कलश शिवजी पुज्नुभन्दा अगाडि लक्ष्मीलाई नराखी दुर्गालाई नराखी पुज्न पाइँदैन। त्यसले गर्दाखेरि कुनै अर्धनङ्ग भएको लक्ष्मी अथवा सरस्वती दुर्गालाई हामीले कहीँ पनि देखेका छैनौँ। त्यो रूप चाहिँ एउटा नारीको हो। त्यसैले गर्दाखेरि हामीलाई अति आवश्यकता सजिएर हिँड्नु जुन कुरा हजुरले भन्नुभयो, नारी दुर्गा देवी सरस्वती भनेको सजिएकै हुन्छन्, सजिएकै हुन्छन्।
सजिएकै हुन्छ
सरस्वतीलाई पनि त सरस्वतीले सिन्दुरपोते लगाएको छैन, बिहे गरेको छैन भन्ने भावले हेर्ने हुनुहुन्छ होला, तर सरस्वती आफ्नै किसिममा कुमारी भनेर चाहिँ हामीले जुन गरिरहेका छौँ त्यसले गर्दा उनी सजिँदा पनि सारी चोलैमा त सजिएकी छन् नि। त्यसैले गर्दा हामीलाई एकदमै गृह प्रवेश गर्दा पनि सजाएरै गृह प्रवेश गराइन्छ।
निश्चय नै होइन। हामी कस्तो परिवेशमा छौँ, जीवित देवी कुमारी भनेर पुज्छौँ हामी होइन, हरेक रूपमा, अथवा हामीले कन्याको रूपमा पूजन गर्छौँ, कन्यालाई सम्मान गर्छौँ, कन्याको भावहरू हेर्छौँ।
हजुर
कन्यालाई आज मेरो घरमा कन्या आयो भन्दा आज यो मेरो दिन शुभ भयो, अथवा म बिहान निक्लिँदैछु भने पनि कन्याको दर्शन हुन पायो भने आजको दिन नै मेरो शुभ हुन्छ भन्ने परिवेशमा हामी हुर्केका हुन्छौँ। हाम्रो हिजोको पुर्खाले हामीलाई त्यो कुरा सिकायो।
हजुर,
तर आज समाज कता गइरहेको छ, समाजको परिवेश कता गइरहेको छ? मठ मन्दिर आउनुहुन्छ, धेरै चेलीबेटीहरू आउनुहुन्छ, ओहो उनलाई देखेर आँखा छोपिदिनु पर्ने हुन्छ दाजुभाइले होइन। त्यो परिवेश देख्नु भयो होला अध्यक्ष, के पाइरहनु भएको छ?
त्यो त अहिलेको यतिखेरको लागि विकृति नै हो।
हजुर,
हाम्रो यो पश्चिमा देशमा जुन हाम्रो आफ्नो यो सनातनी भनेर जुन एउटा हाम्रो हिन्दू भनेर जुन चिनिराखेको हामी एउटा संस्कृतिभन्दा बाहिर अर्को देशहरू छन्, उनीहरूले देख्ने उनीहरूको चालचलन उनीहरूको वेशभूषा भनेको हामीभन्दा विपरीत, एकदम विपरीत छ। त्यसैले गर्दा हामी सनातनी हौँ, सनातनीभित्रको वेशभूषा भिन्दै छ। त्यो पर धर्म अथवा पर चाहिँ अन्त अरूको देखासेखीमा त्यो गरेको हो, त्यसमा चाहिँ एकदम विपरीत छ। त्यो हाम्रो लागि सराहनीय छैन सर, छैन।
छैन। एकैछिनमा आउँछु फेरि। हामीसँग यतिखेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला सङ्घको सचिव पनि हुनुहुन्छ सीता पण्डितजी, यहाँलाई सबभन्दा पहिला बधाई छ।
हजुर नमस्ते।
नमस्ते सर, thank you.
जस्तो यहाँहरू आउनुभएको छ, अध्यक्षले भनिहाल्नुभयो होइन, एउटा शरीर पुरा ढाकिएको होइन, आफ्नो अङ्गहरूलाई पनि छोप्नु पनि धर्म हो होइन।
हजुर
हामी गहना नै भन्छौँ, एउटी नारी सजिएर हिँड्दा आहा कति राम्री नारी होइन, कपाल पनि चट्ट कम्मरभन्दा तल देख्यो भने छोरा मान्छेहरूले आहा कति लामो कपाल रहेछ है, हामी त भाग्यमानी दिन्छौँ, हामीले पाल्यो भने झ्याप्ले भन्छ, उहाँहरूले पाल्दा त्यो गहना हुन्छ भनेर पुज्छौँ।
हजुर।
त्यो हुँदा जस्तो आज तपाईँहरू गृहिणीभन्दा माथि उठेर समाजमा केही गर्नुपर्छ, नारीहरूलाई आफ्नो धर्म जोगाउनुपर्छ भनेर आइरहनु भएको छ, तपाईँ यसरी नै लाग्नु चाहिँ कारण के रहेछ, के छ यहाँलाई?
यसरी नै लाग्नुको कारण चाहिँ सर अब धर्म नै नारीले जोगाउनु पर्ने रहेछ। सबै घर घरबाट, सबैका घर घरमा नारीहरू नै जागरुक भएपछि मात्र धर्म जोगिँदो रहेछ भन्ने मलाई पनि लागेर म पनि त्यसमा जागरुक हुन खोजेको हो सर, भर्खर सुरु गर्दैछु।
हजुर, भनेपछि धर्म जोगाउनको लागि हुन त एउटा भनाइ पनि छ, एउटा नारीले सबै कुरा हो होइन, एउटा सन्तानको सबभन्दा पहिलो विद्यालय भनेको आमा, आमा नै हो होइन।
हजुर
यहाँहरू पनि आफ्नो सन्तानको लागि पहिलो आमा नै भएर आउनुभयो। यहाँहरूले जुन परिवेशमा हुर्काउनु भयो त्यो सन्तानले भोलि आफ्नो सन्तानलाई फेरि त्यही परिवेशमा हुर्काउनुहुन्छ। पहिलो विद्यालय, पहिलो शिक्षालय, पहिलो गुरु सबै जो छ आमा नै हो होइन।
हजुर हजुर।
आमाले सही सिकाउनु भयो, त्यो सन्तानले सही सिक्छ। त्यही भएर भनाइ छ, कम्तीमा हरेक हप्ताको एक दिन मात्र भए पनि जुन बेलासम्म उनलाई हात समाएर लान सकिन्छ त्यो बेलासम्म मन्दिर लग्यो भने, अथवा मन्दिर लगाउन सिकाइयो भने, अथवा आफूभन्दा मान्यजनलाई दर्शन गर्न सिकाइयो भने, अथवा मान्नुपर्छ भन्ने भाव सिकाइयो भने, श्राद्ध तर्पणको नजिक राखेर देखाइयो भने त्यो परिवेश सिक्छन् भन्ने मान्यता हो।
हो,
त्यस्तै लाग्छ यहाँलाई?
त्यही हो सर।
जस्तो मैले सचिवजीलाई सोधेँ, जसरी अहिले नारीहरूमा के हुन्छ कसो हुन्छ, अब धर्मको संरक्षण हुन्छ कि हुँदैन भन्नेहरू पनि छन् कतिखेर।
हजुर
अब यतिखेर पश्चिमा प्रभाव हामी कहाँ राम्रै परेको छ होइन। अब तिज आइरहेको छ, तपाईँहरूको ठुलो महान चाड आइरहेको छ होइन, सम्पूर्ण हिन्दू नारीहरू तपाईँ लगायत सबैलाई शुभकामना पनि छ हाम्रो अग्रिम होइन।
हजुर धन्यवाद।
जस्तो दर खान सुरु भइसकेछ, एक हप्ता अगाडि नै सुरु भएको मैले यसो देख्छु होइन। यो दर भनेको त हाम्रो धर्मशास्त्रले पक्कै हरितालिका तिजको अघिल्लो दिनलाई चाहिँ दर खाने परम्परा छ होइन।
हजुर
अब त्यहाँ जसरी दर भनेको अब हिजो यस्तो थियो, आज त हामी किन जसरी पनि खान मिल्छ भन्नेहरू पनि हुनुहुन्छ होइन।
हजुर
जसरी एउटा चेली माइतीमा जान्छन्, माइती पक्षले एउटा आफूले गच्छे अनुसार आफ्नी चेलीलाई दर खुवाउँछन्, अनि टाढा टाढाबाट चेलीहरू जम्मा हुनुहुन्छ माइतीमा, अनि त्यहाँ रमाइलो हुन्छ होइन, नाचगान हुन्छ, आफ्ना पीर व्यथाहरू गीतका माध्यमबाट पोख्नुहुन्छ।
हजुर। नाच हजुर हजुर
सासूले यसो गर्नुभयो होइन, बुहारीले यसो गरिन्, आहा कति नन्द भाउजूका कुराहरू हुन्छन्, देवर देउरानीका कुराहरू हुन्छन् होइन, जेठाजुका कुराहरू आउलान्।
हजुर त्यो हजुर
कस्तो परिवेश थियो। आज त क्यासेट घन्काइएको छ होइन, बिस्तारा तातेका कुराहरू आउँछन् होइन, बालेन शाहसँग बिहे गर्छु भन्ने कुराहरू आउँछन्।
हजुर।
यो विकृति हो के लाग्छ यहाँलाई चाहिँ?
यो त सबै विकृति नै हो नि सर। अब हाम्रो भनेको वेदनाका बहहरू पोख्ने गीतहरू हुनुपर्नेमा अरूहरू भइराखेका छन् होइन।
हजुर
हाम्रा दुःख सुख माइती एउटा माइतीको चेलीको वेदनाहरू पोख्ने तिज हो, चाडबाड हो।
हो।
सबै माइतीलाई समेटिनु पर्ने, चेलीलाई समेटिनु पर्ने, तर यहाँ त देख्दा अरू नै विकृतिपट्टि गएको हो कि जस्तो लाग्छ सर मलाई पनि।
जस्तो एक महिना अगाडि वा 1.5 महिना अगाडि आज कहाँ जाने हो भनेको आज त फलानु बाटी प्यालेसमा हाम्रो तिजको पार्टी छ अथवा तिजको दर खाने छ, के खाँदै हुनुहुन्छ दरमा भनेर यसो हेऱ्यो बोतल आउँदो रहेछ होइन, हरिया रङका बोतल, अनि यसो हेऱ्यो अरू अरू कलरका बोतलहरू पनि देखिन्छन्।
हजुर हजुर हजुर
दर चाहिँ त्यो हो कि दहर चाहिँ दहरकै रूपमा मिठाईहरू होलान्, दहरमा अरू चिजहरू होलान्, अरू हामीसँग मिष्ठान्नहरू छन् होइन।
हजुर
अब ठाउँ परिवेश अनुसार चाहिँ दहरमा कहीँ मासु खान्छन् होला, कहीँ नखानेहरू छन्, धेरै नखानुहुन्छ किनकि व्रतको बेला अघिल्लो दिन नै त्यहाँ मासु भएपछि पेटमा मासु हुन्छ, त्यो व्रतको प्रभाव हुन्न भन्नेहरू पनि हुनुहुन्छ होइन।
हजुर
त्यो मैले चाहेको मेरो परिवेश, मेरो आमाले देखेको थिएँ मैले, के भन्छ यो मासु चाहिँ नचलाउनु है हुँदैन, किनकि हामी व्रत बस्छौँ, यो पेटभित्र मासु बस्छ अनि त्यो व्रतको प्रभाव हुँदैन भन्नुहुन्थ्यो मेरी आमाले, मैले सिकेको नजिकबाट देख्थेँ मैले क्या।
हजुर हजुर
भनेपछि त्यो परिवेश हो कि खानै पर्छ वाइन चाहिँ, फेरि यो पानीभन्दा त अलिकति सजिलो पनि छ, टर्र गर्दा घाँटी क्लियर हुन्छ, सफा हुन्छ भन्नेहरू लाग्छ। यहाँलाई के लाग्छ, विकृति होइन?
सर, हाम्रो यो विकृति चाहिँ हो, हाम्रो धर्ममा यो वाइन खाने यस्तोहरू त छैन नि सर जस्तो लाग्छ मलाई। त्यस्तो होइन, त्यस्तो गर्न हुँदैन जस्तो लाग्छ।
हजुर
अब सबै यो बाहिरी कल्चरहरूले नै भेटेर हो कि सर नेपाली संस्कृतिहरू भुल्दै गएको त्यस्तो लाग्छ।
हजुर,
अब सकेसम्म त दिदीबहिनीहरूले यस्ताहरूमा प्रवेश नगर्दा राम्रो। हाम्रो संस्कृति हामी आफैले जोगाउनु पर्ने हो।
तोकिएको दिन गर्नुहोस्।
हजुर, दर पनि एक दिन, जुन दिन दर खाने दिन छ तोकिएको दिन, त्यही दिन खाइयोस् जस्तो लाग्छ सर मलाई।
हो, त्यसले सन्देश दिन्छ।
सन्देश त्यसरी आउँछ जस्तो लाग्छ। एक महिना अगाडिबाट खानु भनेको त अलिकति सन्देशमूलक पनि त भएन नि सर, यो त देखाउँदा
होइन, त्यो त पार्टी खाना अहिले गएर जतिखेर मन लाग्यो आजै यतिखेर गएर खाँदा पनि भयो नि।
त्यो पार्टी नै खाने हिसाब त सर जतिखेर जहिले खाँदा नि हुन्छ नि, दरैको नाम दिनुपर्छ भन्ने पनि त छैन।
दर त दर हो नि होइन?
दर हो नि सर।
दर भन्थे हाम्रा पहिले पहिले हामी सुन्थ्यौँ, हामी यसो स्कुल लाइफ कलेज लाइफ सुन्थ्यौँ, बुढापाकाहरूले पनि भनेको सुन्थ्यौँ, आज दर खाने दिन हो नि, अब यसो त्यो कहीँबाट उज्यालो आउँछन् भने टालेर खान्छन् है हाम्रा दिदीबहिनीले भनेर हाँस्थ्यौँ हामी होइन।
हजुर,
अहिले त रेस्टुरेन्टमा गएर लाइट टन्न बलाएर होइन पुरा त्यो त अब धन्य छ हाम्रो। यी सुधार हुनुहोस्, उहाँहरूलाई हाम्रो आग्रह छ, दर खाएको ऊर्जा लिनुहोस् तर दरले तपाईँलाई नखाओस्।
आग्रह छ सर, नखाओस्।
हस्, म फेरि आउँछु अध्यक्षज्यू।
हस्।
जसरी हामीले दरको कुरा गरिरहेको थियौँ सचिवजीसँग होइन, दर विकृति भयो, दर विसङ्गति भयो भनेर हामीले उठाइरहेका छौँ। दर महिना दिन अगाडि खानेलाई दर भनिँदैन, के पो नाम दिउँ यसलाई, न अरू नाम दिउँ भने दिदीबहिनीलाई चित्त दुख्ला होइन, तर त्यसलाई दर होइन, त्यो घिचुवा प्रविधि हो भनेर भन्नुहुन्छ हाम्रा धेरै गुरुहरू। यो घिचुवा नै हो, किनकि खानुपर्छ, खानुहोस्, तर त्यसको नाम छुट्टै राख्नुहोस्, जमघट गर्नुहोस्, कसले पो रोकेको छ, किन दर भन्नुहुन्छ, ब्यानर झुन्डाउनुहुन्छ, अहो तिजको आज रमाइलो छ, आज दर खाने, यी बाबा शास्त्रले भनेको छ दर खाने दिन तोकिएको छ। त प्याकेजमा पनि आउँदो रहेछ, के के लिने, अब फलानु फलानु चिज लिने नलिने के के, भनेपछि यो विकृति हो कि होइन अध्यक्ष, के लाग्छ यहाँलाई?
होइन, यो विकृति हो।
हजुर
यहाँ रिसाउनु पर्ने, कसैले मन सानो गर्नुपर्ने छैन।
हजुर,
किनभने हामी बच्चामा सानो हुँदाखेरि हामीले पनि आमाहरूले पो चिजबाट देखाएर, जिजु बाजे बजैको चिजबाटै देखेर हामी आएका छौँ। त्यसले गर्दा हामीले 2 बजेभन्दा पछाडि 3 बजेभन्दा भित्र हामीले यो सूर्योदयको भन्दा अगाडि नै हामीले यो अहिले हजुरले भने जस्तै पुवालबाट उज्यालो नदेखियोस् भनेर जुन एउटा चलन थियो त्यो छोप्ने हाम्रा दाजुभाइ बुवाले पनि आमाले पनि गर्नुहुन्थ्यो। भने हामीलाई त्यतिखेर दर खुवाउँदाखेरि उठेर अब जे छ जस्तो छ मिठो मिष्टान्न घरमा पकाएर खुवाउनुहुन्थ्यो, तर मासु खाने चलन हामीमा बच्चादेखि नै थिएन। अब बिचमा हामीलाई अब यो गर्दै आउँदाखेरि अब अहिले त्यति विधि खासै त अब त्यसरी उ गरिँदैन, तर पनि हामीले 2 बजे चाहिँ आमाहरूसँग उठेर दर खाएर 3 बजे हामीले भाँडा धोई पखाली गरेर सफा सुग्घर गरेर जुठो चुलो निकालिसकेका हुन्थ्यौँ। त्यसमा ढकने हुन्थ्यो, खिर हुन्थ्यो, हामीलाई अब आमाले दही चिउरा केराहरू पकाएर राखेको हुन्थ्यो। पहिला जमानामा के नै थियो र अहिले जस्तो सबै कुराको सबै सम्पन्न थिएन भन्दा त्यतिखेर हामीलाई दिने जे थियो हामीसँग हामीले बनाएर राख्ने, हाम्रा घरमा अगाडिदेखि यो तिज आयो है, यो तिजलाई है भनेर केरा पकाएर राख्ने, ढिकीमा चिउरा कुटेर राख्ने जुन चलनहरू थिए, दही जमाएर राख्ने, खिर पकाउन ढकनी बनाउन दुध दुहेर राख्ने, हाम्रा दाजुभाइ बुवाहरू खुसी भएर कुदेका, काकाहरू कुदेको हामीले देखेका थियौँ।
हजुर,
हजुरबाहरूले बुहारीहरूलाई राखेर खिर खुवाएको, यसरी दर खुवाएको हामीलाई थाहा थियो, तर हामीलाई यो चाहिँ थाहा थिएन। अहिले आउँदाखेरि विभिन्न कुराहरू यो पछाडि आएर अब समयको उसले हो कि अथवा चाहिँ मनै हाम्रो समयभन्दा अगाडि लगेर हो, यो चाहिँ समय नभएको पनि होइन। एक दिन खानको लागि वर्षमा एकचोटि दर खाइन्छ, त्यो पनि भोलिपल्टको लागि दरिलो हुन्छ भन्ने एउटा कुराको प्रचलन भएर चाहिँ दरले दरिलो हुन्छ भन्ने प्रचलन भएर गरेको थियो।
हो,
मासु खाने, यो सबै खाने, वाइन खाने, यी सबै कुराहरू अगाडि नै उफ्रिने नाच्ने यो चाहिँ ढोङ नै हो।
होइन, यसो लाग्छ बुरुक बुरुक उफ्रेको हुनुहुन्छ होइन, कपाल पनि झाँगा फिजाएर। हाम्रो धर्मशास्त्रले मन्दिर जाँदा कपाल खोलेर गयो, केश खुलेर गयो भने त्यहाँ भएका विकृति केशमा आउँछ, अथवा त्यहाँका नकारात्मक ऊर्जाहरू त्यो केशमा आउँछ।
हजुर,
लाग्छ हाम्रा चेलीबेटीहरू कहाँ जाँदै हुनुहुन्छ, कुन परिवेशमा जानुहुन्छ। मलाई सम्झना छ गत साल मात्र राष्ट्रिय कोटिहोम भएको थियो लड्केश्वरमा, काभ्रेको लड्केश्वरमा आयोजकले एकजनाको कपाल खुलेपछि रातो रङको लुगा लगाएको मान्छेले आउँदै हुनुहुन्छ चेली, कपाल खुलेको छ, यहाँको सबै बोकेर जानुहोस्, नराम्रो चिज भनेर भन्नुहुन्थ्यो। हुन त पशुपति कोटिहोम पनि हिजै मात्र सम्पन्न भएको छ। पशुपति कोटिहोममा चाहिँ त्यो देखिएन, तथापि कोटिहोम सम्पन्न भयो। अब बुझ्नुपर्ने कुरा के छ भन्दा केस खोल्ने भन्दा केसमा केही न केही छोपिएको हुन्छ। भगवानको अगाडि केस खोलेर गइँदैन अथवा आफूभन्दा मान्यवरको अगाडि केसमा केही राख्नुपर्छ भन्ने शास्त्रीय विधिविधान पक्कै छ। त्यसलाई हामीले आजसम्म फलो गरिरहेका छौँ। तर हामीसँग यो भनिरहँदा छोटा लुगा लाउन पाइएन भन्नेहरूले अधिकारका कुरा गर्नुहोला, होइन? कपाल मजाले थाङ्ना फिजाएर झाँक्री बन्न पाइएन भन्नेहरू पनि हुनुहोला। अब यतिखेर त नागपञ्चमीदेखि श्रीकृष्ण जन्माष्टमीसम्म लाखे नाच हुन्छ।
हजुर
अब उनको मुकुटमा कपाल खोलेर नाचिरहेको पनि देखिएला। त्यस्तै परिवेशहरू हामीसँग छ। यो अध्यक्ष हो, जस्तो यो विसङ्गति र परिवेशमा तीज हामीसँग नजिक छ। हरितालिका तीजलाई हामीले विशेष महत्त्व राखिरहेका छौँ।
हजुर हजुर
तीज तीजकै रूपमा जाओस्, तीज तीजकै रूपमा भन्न पायोस्, तीज तीज भन्न पाइयोस्।
हजुर।
हाम्रा चेलीहरूले साँच्चै आहा, हाम्रो पूर्वीय दर्शन, हाम्रो सनातन धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजको अनुसार पनि तीज यस्तो पो तीज हुनुपर्छ। आहा कति राम्रो न, हेर त त्यो तीजमा कति सजिएर आउनुभएको छ। तर यसो भनिरहँदा एकजना अभियन्ता मेरा परम आदरणीय मित्र पनि हुनुहुन्छ, उहाँ भन्नुहुन्छ यो सिन्दुर र पोते लाउनु त यो त पुरा विदेशीको नक्कल हो, पैसा पठाइन्छ भनेपछि के लाग्छ, गहना होइन?
गहना भनेर सिन्दुर पोतेलाई नमान्नेले त केलाई गहना मान्ने हो र? अब गहना भनेर अहिले विभिन्न बजारमा निस्केका धातुहरू, ती धातुहरू लिएर कम्मरमा ठोकिउन्जेल हामीले चाहिँ उफ्री उफ्री नाच्नु त्यसलाई चाहिँ गहना भनिँदैन। सिन्दुर पोते एउटा जुन हाम्रो परापूर्वकालदेखि नै एउटा चाहिँ अघि पनि मैले भने गृह प्रवेश गर्दाखेरि नारीलाई सजाएरै लगिन्छ र लाने दिन पनि हिजो हामीले सिन्दुर पोते नलाएको भनेको टिका चुरा त हिजो पनि हामीले रहरले लाएकै थियो।
हो
हामी विवाह त्यो हामीले लाएकै हो।
होइन, त्यो त यहाँले जन्मजात पाउनु भएको अधिकार हो। तपाईँले चुरा पाउनु भएको छ, तपाईँले टीका लाउनुहुन्छ, त्यो तपाईँको जन्मजात अधिकार हो, होइन?
हजुर, यो अहिले चाहिँ हजुरले जुन हामी एउटा विवाहित नारी भइसकेपछि अलिकति सिउँदोमा सिन्दुर, गलामा पोते हाम्रो धर्म कल्चरले दिन्छ।
हो,
यो विदेशी धर्ममा त छैन। उनीहरूको नकल गर्ने हो भने त हामी केही पनि नगर्दा पनि हुन्छ, तर हाम्रो कल्चरले दिँदैन। हाम्रो सनातनी, हाम्रो वैदिकता जुन हाम्रो एउटा आफ्नो एउटा पूर्वजदेखिले गरेर ल्याएको चिज छ त्यो दिँदैन, हामीले गर्नुपर्छ। सिन्दुर पोछिन्छ जुन दिन हामीलाई श्रीमानले छोडेर जानुहुन्छ, कपाल फिजाइन्छ जुन दिन हामी सिन्दुर पोते पुछेर चाहिँ हामी एउटा विफल रूपमा बसेका हुन्छौँ, त्यतिखेर हामीले सिन्दुर पुछेर कपाल फिजाइएको अवस्था त्यो हामीले त्यो अवस्थामा मात्रै देखेका छौँ।
एकल हुनुपर्ने होइन, चट्ट सजिएको आहा, होइन? एउटा विवाहित नारीको गहना भनेको पक्कै ऊ सुन अथवा अरू धातुका चिजहरू भनेको सक्नेले लाउने, नसक्नेले अथवा हुन्छ।
हजुर, अरू हजुर लाउने हो।
यो चाहिँ हाम्रा बा हाम्रा आमाहरूले लाउनुभयो होला, मुगाका कुराहरू गर्नुभयो होला, होइन?
हजुर हजुर
अब आज मुगा सुनभन्दा महँगो छ, होइन?
हजुर
पक्कै त्यो मुगा किन्न गाह्रो होला, तर पनि जसले जे सक्नुहुन्छ त्यो उहाँको सिँगार हो, त्यही होइन र?
हजुर, त्यही हो। रहरले कसैले आफूले लाउनु भन्दा भन्दै पनि यसलाई विकृतिमा बढाउन पाइएन। रहर त मान्छेका इच्छा र आकाङ्क्षा खोज्न थाल्यो भने चुलिन्छन् भोलि भन्दा त्यसै नै भएर आज यो सबै भइराखेको छ।
आजभन्दा भोलि, भोलि भनी भोलि बढ्ला
त्यो गर्नु हुँदैन। हामीभित्र के छ, हामी को हो, हाम्रो सनातन के हो, वैदिक वेदले के भन्छ, शास्त्रले के भन्छ, त्यो अनुसारले गऱ्यो भने हुन्छ। देखासेखी नक्कलमा गयो भने नपुर्याउन सक्छौँ, अनि त्यसपछि अर्धकल्चो हुन्छ, न यताको न उताको। त्यसले गर्दा समेट्न सक्दैनौँ। नसमेटेको अवस्थामा अधिकार भन्दैमा सबै कुरो अधिकारभित्र पर्छ भन्दै मान्छे नाङ्गै हिँड्नुपर्छ भन्ने पनि छैन।
निश्चय नै। मैले सजिलो फेरि जोडेँ यहाँलाई, जस्तो परिवेशका कुराहरू गर्छौँ, होइन? अध्यक्षले भने जस्तै हामी वैदिक हौँ, हाम्रो परम्परा छ, हामी सनातनी हौँ, हामी हिन्दू धर्मलाई अङ्गीकार गर्छौँ, हाम्रा बाटाहरू प्रष्ट छ, हामीले पूर्वीय दर्शनलाई मान्छौँ, हामीले पश्चिमा प्रभाव होइनौँ, हामी भगवानलाई पुज्छौँ, 33 कोटी देवी देवतालाई पुज्छौँ। अब साँच्चै भन्दा सावन महिना गयो, हुन त सावन महिना भोलि समाप्त हुँदैछ, तिथि अनुसार भोलि सकिँदैछ। साउनको अन्तिम सोमबार भोलि 3 गते मानिन्छ। भोलि छोरा मान्छेहरूको लागि रक्षाबन्धन, होइन, अथवा जने पूर्णिमा, तागाधारीहरूको महान पर्व भोलि। त्यस्तो यो चिजमा आउँछौँ। तागाधारीहरूले भोलि जनै चट्ट लाउने, फेर्ने, होइन, त्यसका विधि विधानहरू छन्। अब डोरो बाँध्ने, अब यहाँ व्यङ्ग्य गर्नेहरूले त अस्ति नागपञ्चमा म्याट टाँसेर गए ब्राह्मणले, भोलि जनै पूर्णिमा आएर बाँध्छन् है, अब डोरी बाँध्छन्। अब कुशी औँसी आउँदैछ, कुशी औँसीमा ल्याएर घाँस हाल्छन्, कुश ल्याएर दिन्छन् भन्नेहरू व्यङ्ग्यका एउटा शैली होलान्। तथापि हामी धर्ममा त्यसलाई विश्वास राख्छौँ, जहाँ हामीले नागपञ्चमी एउटा ऋतु अनुसारको हामी नागलाई पनि पुज्छौँ है भनेर हामीले सर्पलाई पुज्ने संसारका कुनै छौँ भने त्यो नेपाली हौँ र त्यो सनातनी हौँ, त्यो हिन्दू हौँ। त्यो परम्पराबाट हुर्केर आएको हाम्रो परिवार। अनि जनै पूर्णिमा भन्ने बित्तिकै यो रक्षाबन्धन पनि हो। हाम्रो शास्त्र र विधिले त्यही नै कुरा सिकाएको छ। यसका मन्त्राचरणहरू छन्। एउटा जनै लाउन पाउनु सौभाग्य हो र यो डोरो बाँध्न पाउनु पनि हाम्रो अधिकार हो। नारीले डोरो बाँध्न मात्र पाउनुहुन्छ, तर हामी जनै पनि लाउन पाउँछौँ।
जनै हजुर
हामी भाग्यमानी छौँ अझ यो मानेमा। अर्को कुरा चाहिँ हामीसँग यो परिवेश छ। अब हामीले कुशी औँसीको लाई हेऱ्यौँ भने कुश झार मात्र होइन।
होइन
स्कन्द पुराण माघ महात्म्य कथा अनुसार पनि भगवान विष्णुलाई जालन्धरकी पत्नी वृन्दाले श्राप दिँदा भनेकी छिन्, झार हुनु परोस्, वृक्ष हुनु परोस् अथवा ढुङ्गा हुनु परोस्। हामीले झार हुनु परोस् भनेको हुनाले कुश भन्छौँ भने वृक्ष हुनु पर्यो भनेपछि पिपल हुनु परेका छन्।
हजुर
भनेपछि ढुङ्गा हुनु परेको भनेपछि विश्वमा कहीँ नपाउने शालिग्राम भगवानको रूपमा पाउँछौँ हामीले।
हजुर हजुर।
तर यो परिवेशमा हुर्किएका छौँ, यी परिवेशमा देखेका छौँ। सचिवज्यू, जस्तो अहिले अब विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिमा हुनुहुन्छ, धेरै नारीहरूले अहिले हेरिराख्नु भएको होला, चेलीबेटीले हेरिराख्नु भएको होला, तपाईँलाई हेरिराख्नु भएको छ। प्रत्यक्ष प्रसारणका माध्यमबाट अहिले घर घरमा लाखौँ लाखले तपाईँलाई हेरिराख्नु भएको होला। उहाँलाई के भन्नुहुन्छ? जुट्न चाहनुभयो भने तपाईँले आह्वान कसरी गर्नुहुन्छ?
हामीले अब जुट्न चाहँदा सबै कसरी
कसरी आउन सक्नुहुन्छ तपाईँहरूको माध्यममा?
आउनुहोस् हाम्रो माध्यममा आउँदा सर, अब सबै दिदीबहिनीहरूलाई हाम्रो धर्मभित्र बस्नलाई एउटा संस्था एउटा सङ्गठनमा हुनुपर्छ भन्ने एउटा उद्देश्य जनाउन चाहन्छु म।
हजुर,
हामी पनि त्यही
फुटेर होइन जुटेर बनाऊ, बनेर बन्छ देशै यसोमा।
जुटेर जाउँ भन्न चाहन्छु।
हजुर
अब आउने क्रम आफ्नो धर्मलाई जोगाउनुपर्छ भन्नेहरूलाई आह्वान गर्दछु। विश्व हिन्दू युवा सङ्घको महिला समिति छँदैछौँ, हामी पनि साथ दिन्छौँ, हामीहरूलाई पनि साथ दिनु, त्यही भन्न चाहन्छु सर म त।
हजुर, हस् अध्यक्ष, फेरि अध्यक्षतिर मोडिएँ। जस्तो परिवेश छ, आज हामीले समाजमा धेरै कुराहरू गर्छौँ होइन, देखा सिकेका कुराहरू गर्छौँ। अब कस्तो होला होइन, हिन्दू राष्ट्रका कुरा ज्वलन्त उदाहरण हामी मागिरहेका छौँ, हिन्दू राष्ट्र चाहिन्छ। पशुपतिमा कोटियोमा झन्डै करोडौँको सङ्ख्यामा पुग्नुभयो, सबैले त्यहाँ हिन्दू राष्ट्र भन्ने बित्तिकै जय भनेर नारा पनि लगाएको घन्किएको सुन्यौँ।
जय हजुर
पशुपति जाँदा लाग्छ नेपाल हिन्दू राष्ट्र भइसक्यो, लाखौँमा पुगेको हुनुहुन्छ, तर वास्तविकतामा हिन्दू राष्ट्र पाउँदैनौँ। धर्मनिरपेक्षताले गाल्दैछ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामीलाई गालेर लाँदैछ, हाम्रा धेरै कुराहरू नष्ट हुन थाले।
हजुर
अध्यक्ष, यहाँकै कार्यकालमा नेपाल हिन्दू राष्ट्र बनोस्, यहाँले पनि आह्वान गर्नुहोला, यहाँले नयाँ परिवेशमा आउनुहोला।
हजुर
नेपालमा राजनीतिक दलहरूलाई 364 दिनसम्म फलानुले हिन्दू राष्ट्र नष्ट गर्यो भनेर गाली गरिन्छ। गृहिणी पनि हुनुहुन्छ, आमा हुनुहुन्छ, सबभन्दा आमासँग भएको शक्तिभन्दा अगाडि अरू कसैको शक्ति फिक्का हुन्छ।
हजुर हजुर
तपाईँलाई के लाग्छ, नेपाल हिन्दू राष्ट्र बन्छ?
बनाउनु पर्छ,
आँट्नुहुन्छ।
आँट्छौँ, बनाउनु पर्छ।
अब त नेतृत्वमा आउनु भएको छ, अब त मुलुकले धेरै परिवेशमा एउटा कमान्डर पाएको छ, त्यो कमान्डिङ यहाँले पनि हुन्छ,
हजुर त्यो सकेको प्रयास गर्नेछु, गर्छु।
गर्नुहुन्छ
जुन एउटा संस्थाले विश्वास गरेर जहाँ मलाई चुनेर एउटा साथीभाइले एउटा हौसला प्रेरणाको साथमा उहाँहरूले जुन मलाई आशा राख्नु भएको छ, सरहरू लगायत सम्पूर्ण टिमले एज अ होल भोलि अब सनातनी धर्मको बारेमा भोलि हामीले गर्नुपर्दा यिनै कुराहरूलाई हामीले अगाडि बढाएर जुझ्नुपर्छ। हरेक कुरामा बाटो सजिलो छैन, खन्नुपर्छ नि त।
निश्चय नै।
बाटो सजिलो छैन, खन्नुपर्छ। त्यसमा पनि हिजो गर्दै आएको भन्दा आज बेग्लै छ। आज परधर्म परचिन्तनहरूको बारेमा चाहिँ हामीले सबै उ गरेर चाहिँ आफ्नो धर्म आफ्नो कुरालाई हामीले नष्ट नै गरिसकेका छौँ। त्यसलाई हामीले आफ्नो बाटो ल्याउनको लागि अलिकति समय लाग्छ, तर हिन्दू धर्म, हिन्दू सनातन राज्य बनाउनको लागि हामीले जोड दिनुपर्छ, पक्कै दिनुपर्छ।
पक्कै तपाईँहरूले हिन्दू राष्ट्र, सनातन वैदिक हिन्दू राष्ट्र अथवा जे नाम भए पनि नेपाल लगभग 94% ओमकार परिवारको वासस्थान हो, हैन?
हजुर हजुर हजुर
त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नका लागि तपाईँहरू जुट्न आह्वान गर्नुहुन्छ।
हजुर हजुर गर्छौँ। हामी विश्वव्यापी रूपबाटै जुन एउटा अन्तर्राष्ट्रिय स्तर महिलाको एउटा चाहिँ समितिको एउटा चाहिँ युवा सङ्घको एउटा समिति छ, जसमा आज भगिनी समितिको एउटा अध्यक्ष पनि भन्नु र अहिले भनिराख्नु भएको छ हजुरले, र सबैले सुनि पनि राख्नु भएको छ। यो मात्रै होइन, भोलि हामीले के गरिदिने हाम्रा आउने पिँढीहरूलाई, हामीभन्दा पछाडिको हाम्रो छोराछोरी, हाम्रा बुहारीलाई भोलि कस्तो सन्देश दिएर जाने, र नाति नातिनाले हिजो हाम्रो बाबुबाजेले जस्तै मैले अघि आमाहरूले गरेको then देखेको थिएँ भन्दा भोलि मेरो नाति नातिनाले मेरा बुहारीले भोलि के देख्ने त मेरो, त्यो त हामीले हाम्रो सनातनको लागि, हाम्रो हिन्दूको लागि, हिन्दुत्वको लागि यसरी लड्नु भएको हाम्रा आमा बज्यूहरू पनि हुन् भन्ने खालको कुरा चाहिँ हामीले दिनको लागि र आवश्यकता पनि छ। र हामीले हिन्दू राज्य बनाउन ठुलो आवश्यकता छ हामीलाई।
जस्तो यही परिवेशमा भने योग माया सम्झिन मन लाग्छ मलाई, हैन?
हजुर
नेपालकी एकजना साहसी एउटा साध्वी जसले योग मायाले एकचोटि बोल्दा पनि सयौँले एकैपटक तमोर नदीमा आत्महत्या गरे उहाँहरूले, त्यहाँ बग्नुभयो।
हजुर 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 हजुर
त्यो योग माया जन्माउने मुलुक यो धरती, हैन?
यो राष्ट्र। हजुर हजुर
जगतजननी माता सीताको जन्मभूमि।
जन्मभूमि। हजुर हजुर
आहा, कति छ। पासाङ लामो पनि आमा थिइन् जसले पटक पटकको प्रयासले सगरमाथामा विजय भइन्, तर फर्कने क्रममा उनले अरू कसैलाई बचाउने क्रममा उनको निधन भयो।
आमा थिइन्। हजुर बहिन। हजुर
उनी आफै आउन चाहेको भए उनी सहज रूपमा आइसकेकी थिइन्, तर अर्को आफैसँग गएको एउटा साथीलाई बचाउँछु भनेर उनी जब फर्किन् उनको निधन भयो।
हजुर हजुर सर,
त्यो साहसी नारीको मुलुक भूमि यो नेपाल, हैन?
हजुर सर, एकदमै। हजुर हजुर
कति सम्झने माता पार्वतीको जन्मभूमि यही भूमि, हैन?
जन्मभूमि। हजुर हजुर
हामीले आज हरेक पलमा हरेक घडीमा बुझ्यौँ भने आहा, हाम्री नारी हामी पुज्छौँ। हरेक पलमा चुलो होइन, चौका होइन, त्योभन्दा अगाडि पनि संसार छ। मेरो धर्म मैले जोगाउने। यहाँले कति राम्रो आहाको एउटा कुरा राख्नुभयो। यहाँले भन्नुभयो मैले मेरो छोरा छोरी नाति नातिना सबैलाई देखाउनुपर्छ। निश्चय नै तपाईँले त्यो चिज देखाएर जानुभयो भने बल्ल त्यसलाई भोलिका सन्ततिले भन्नु, नत्र हामीलाई हिजो हनुमान ढोका थियो त भन्ने कुरा कसरी सम्झ्यौँ होला।
हजुर
आज यसो कल्पना गर्छु यस्तो पनि बन्दो रहेछ है भन्ने त छ नि।
हो हजुर
निश्चय त्यही नै हो।
त्यही नै हो सर। हाम्रा देवालयहरू, हाम्रा मन्दिरहरू हामी जसरी हेरेका छौँ, जस्तै हजुरले सीताको कुरा गर्नुभयो, सीता जन्मिएको ठाउँ र सीताको धाम भनेर चिनिने जनकपुर धाम जुन छ, त्यो पनि एउटा देवालय, एउटा मन्दिर हेर्दाखेरि त्यहाँ हाम्रो एउटा इतिहास झल्किएको छ नि, इतिहास छ।
माफ गर्नु होला। हजुर हजुर,
जस्तै पशुपति भनिराख्दाखेरि हाम्रा पूर्वजहरूले आज पशुपतिको मन्दिर बनाइराख्दाखेरि हाम्रा भगवान पिता पशुपति चाहिँ आज हाम्रो त्यहाँनिर बसिराख्दा र उहाँले बस्ने दरबार दिव्य धाम हाम्रो, जस्तै हाम्रो यो दिव्य भूमिमा हाम्रा दिव्य धामहरू बनेका यी चिजहरू, हाम्रा यी जति एउटा पुरातनहरू, जति हाम्रो पुरातत्त्वहरूले बनाएका हिजोका चिजहरू छन्, त्यो त आज हामीले देख्न पाएको त हिजो राखिदिएर हो नि।
हो,
त्यसै गरी आज हामीले केही गर्न सकेर हामीले छोड्यौँ भने भोलि हाम्रा सन्ततिहरूले तिनै चिजलाई चाहिँ हेरेर अगाडि बढुन्, त्यही चिजलाई अँगालुन्। यो होइन कि धर्म संस्कृति नै बिर्सेर परधर्ममा निर्भर भएर दुई दिनलाई बाँचौँ, त्यो होइन। जीवन भनेको अध्यात्म हो। अध्यात्ममा डुबेर हेर्दा सिक्दै जाने हो, जीवन अध्यात्म हो।
जीवन सिक्दै जाने हो। हजुर, म अन्तिममा छु। अब समयले पनि हामीलाई लगभग डाँडा काट्दैछ।
हजुर
अन्तिममा प्रश्न राखेँ यहाँलाई मैले।
हजुर
जसरी तपाईँहरूसँग जुट्न चाहनेहरू हुनुहोला, होइन?
हजुर हजुर
तपाईँहरू पशुपति लगायत देशैका सबै जस्तो मठ मन्दिरमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको पहल हुन्छ।
हजुर हजुर
मठ मन्दिरमा जाँदाखेरि ओहो युवा सङ्घ रहेछ है भन्नेहरू हुनुहोला, होइन?
हजुर
तपाईँहरूसँग सेवा पनि गर्न चाहनेहरू हुनुहोला, के भन्नुहुन्छ?
हजुर। होइन, आफ्नो सो इच्छाले सो खुसीले उहाँहरूले हामीलाई सेवा भनेको धन मात्रै होइन, हामीसँग उहाँहरूले चाहिँ एउटा मनको सेवा, सबभन्दा ठुलो कुरो मन आउनुपर्छ हामीबाट सेवाको भावलाई। त्यो मनको सेवा एकता भएर, एकबद्ध भएर हामी यो संस्कृतिलाई बचाउँ, हाम्रो परम्परालाई जोगाउँ भनेर आउन चाहनेहरूलाई हाम्रो विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा सङ्घ लगायत भगिनी संस्था हाम्रो महिला समिति पनि एकदम उहाँहरूको लागि स्वागत योग्य छ। उहाँहरूलाई हामी स्वागत गर्छौँ। अन्तर्राष्ट्रिय स्तर अथवा चाहिँ संसार सबैतिरबाट सबैजना आउनु, एकता भएर जाउँ, आफ्नो सनातन धर्मलाई बचाउँ, सनातनताको आह्वान गरौँ। यो हो सनातन। हामीले जानेका छैनौँ, हामी चुला चौकामा एउटा गृहिणी भएर बसेका छौँ। हामीले वेद पुराण के हो श्रुतिको भरमा हामी भनेका छौँ। वेद पुराणलाई पनि हामीले चाहिँ अङ्गीकार गरेर जाउँ, हेरौँ। हाम्रा गुरुहरू हुनुहुन्छ, मान्यजनहरू हुनुहुन्छ, हाम्रा चाहिँ राष्ट्रमा चाहिँ हाम्रा राष्ट्रपिताहरूको रूपमा चाहिँ गुरुहरू आज हुनुहुन्छ। उहाँहरूलाई सोधेर, उहाँहरूलाई हेरेर हामीले चाहिँ हाम्रो वेद पुराणको पनि केही कुराहरू चाहिँ हामीले चाहिँ शास्त्र अध्ययन गरेर अगाडि बढौँ। त्यसको लागि हामीले सबैतिर हामी तपाईँहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छौँ, जुटौँ, एकता भएर जाउँ। आज जगतगुरुले पनि संसार विश्व नेपालले भ्रमणको लागि हिजो निस्केर हिँड्नु भएको थियो। उहाँले पनि एउटा चाहिँ नेपाल बचाउँ, नेपाल आमाको एउटा मन्दिर बनाउँ भनेर जस्तै सेतीमा गएर महाकालीमा गएर एउटा मन्दिर बनाउनु भएको छ। हिजो घर घर पाइला पाइला खुट्टामा रगत आउन्जेल हिँड्नु भएको हाम्रो जगतगुरु बालसन्त देवाचार्य पनि हामीसँगै हुनुहुन्छ।
हामीसँगै हुनुहुन्छ।
उहाँसँग पनि हिजो मैले केही दिन जोडिएर केही उहाँहरूलाई अझै पनि म समर्थन छु, समर्थन गर्छु, त्यहाँ पनि छु।
अहिले तपाईँको प्रमुख संरक्षकै हुनुहुन्छ त, होइन?
हजुर, अहिले फेरि बाबालाई पनि प्रमुख संरक्षकको रूपमा चाहिँ हामीले हजुरसँग जुन आह्वान गऱ्यौँ, हामीलाई राखिदिनु भएको छ, हुनुभएको छ, बाबा हुनुहुन्छ हामीसँग। भोलि हामीसँग बाबासँग धेरै कुराहरू हामीले सिक्नुपर्नेछ, सोध्नुपर्नेछ, बाबासँग अध्ययन गर्नुपर्नेछ।
एकदमै यहाँलाई विशेष धन्यवाद।
हामी भेट पनि गर्छौँ बाबासँग। हजुर।
सचिवज्यू, अन्त्यमा केही छ भन्नु?
छैन सर, के भन्नु, ठिक छ, सबैलाई ठिक छ, सबैलाई आह्वान छ, सबैजना मिलौँ जुटौँ गरौँ, यति नै हो।
ठिक छ, सनातन धर्मको संरक्षण गरौँ।
सनातन संरक्षण गरौँ। हामीले नै सबै गर्नुपर्ने रहेछ, आमाहरू नै सबै जुट्नुपर्ने रहेछ, आमाहरूले नै गर्नुपर्ने रहेछ भन्ने लाग्छ सर मलाई चाहिँ।
हस्, यहाँहरूलाई हरितालिका तीजको अग्रिम शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले शुभकामना दियौँ भनेर नातिनुहोस् नि, फेरि तपाईँहरू दरखानातिर लाग्ने होइन, दरखाने परम्परा छ। आउने यही 21 गते हरितालिका तीज परेको छ। दरखानाका लागि शास्त्र अनुसार 20 गते यहाँहरूलाई छ द्वितीयाको दिन चौथी हान्नुपर्छ नि, हाम्रा घरमा आएर चौथी हान्नु होला, तर अहिले चौथी हान्दा खेतबारी खोज्नु होला, चौथी हान्ने दिन पनि छ। यहाँलाई हाम्रो अग्रिम शुभकामना। हस् त, आजको कार्यक्रम के कस्तो लाग्यो यहाँले यहाँहरूको प्रतिक्रिया जनाइदिनु होला। आज हाम्रो बीचमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिका अध्यक्ष दुर्गा देवकोटा, सचिव सीता पण्डितज्यू हुनुहुन्थ्यो। उहाँहरूले विषयले सनातन धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजका बारेमा पक्कै यहाँहरूलाई जानकारी दिने प्रयास गर्नुभयो। उहाँहरूप्रति फेरि पनि उहाँहरू दुवैजना नवनिर्वाचित समितिका व्यक्तित्वहरू हुन्छ, उहाँलाई बधाई दिँदै आजको कार्यक्रमको आफ्नो प्रतिक्रिया जनाइदिनु होला। यो कार्यक्रम आफ्नो अनुकूल समयमा पनि यहाँहरूले बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ, अथवा बागमती टेलिभिजनको अहिले बिहान 11 बजे र अपराह्न साँझ 5 बजे र राति पनि यो कार्यक्रम पुनः प्रसारण हुने गर्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। समय दिनुभयो, हेरिदिनुभयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका अतिथि द्वयसँगै म सागर पनि भोलि बिहान यहाँहरूलाई पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा मलाई क्यामेरामा साथ दिनुहुने हेमन्तसँगै म उपस्थित हुनेछु। यो बाचाका साथ अहिले भने कार्यक्रमबाट म ओझेल पर्न गएँ। ओम नमः शिवाय।